हामीहरूले हेरिरहेछौँ, जो लगानीकर्ताहरूले फ्युचर प्रेडिक्ट गर्दैन त्यसको लागि यो मार्केट होइन। जो लगानीकर्ताहरूले यो बुझ्न सक्दैन कि भविष्यमा के हुनेवाला छ र के गर्दा राम्रो हुन्छ उसको लागि र उसको सन्ततिको लागि, त्यसले यो मार्केटमा मात्र गुमाउँछ, चाहे त्यो 3000को इन्डेक्स होस् वा 1800को इन्डेक्स हो। र जो लगानीकर्ताहरूले बुझ्छन् कि कसरी मार्केट मुभ हुन्छ, तिनीहरूले 1800मा पनि कमाए, तिनीहरूले 3000मा पनि कमाउनेछ, उनीहरूले 30,000मा पनि कमाउनेछ, तर बुझाइको मात्र फरक रहेछ। सो यो कुरालाई जबसम्म साथीहरूले बुझ्दैनन् तबसम्म ती साथीहरूले पैसा कमाउँदैन। र हाम्रो जुन एउटा कम्युनिटी छ, जुन हाम्रो फाइनेन्स आर्मी छ, उहाँहरूले यो कुरा बुझिसक्नु भएको छ र यो कुराको आज असर, प्रत्यक्ष असर हामीले टर्नओभरमा देखिरहेको थियौँ। 322 करोड रुपियाँको कारोबार भएको छ आज पनि फाइनेन्स अल टाइम हाई है, आजसम्मको अल टाइम हाई ट्रान्जेक्सन भएको छ फाइनेन्समा, जबकि तपाईँको टोटल टर्नओभर चाहिँ 30 अरबबाट 20 अरबमा झरेको छ है। यो कुरा तपाईँहरूले हेर्नुभयो होला। सो हामीले के बुझ्नु पर्यो भने यो जुन अवस्था छ, यो भनेको राइट now हाम्रा फुलबारीका सबै फुलहरू धेरै अन्डर भ्याल्युड छन्। 15वटा स्क्रिप्टमा केही पनि सप्लाई छैन, सप्लाई जिरो छ, मात्र भएको सप्लाई छ। जो मान्छेहरू डराएका छन् तिनीहरूको वा प्रफिट धेरै भइसक्यो, ओहो हो अब त झर्छ। र तपाईँ हेर्नुहोस्, केही व्यक्तिहरू कति के भन्ने, के शब्द लिने होला अथवा लागिरहेछ, केही व्यक्तिहरू कस्तो नराम्रा हुन्छन् कि फाइनेन्सबाट कमाए, फाइनेन्स बेचे अनि फाइनेन्सलाई नै गाली दिइरहेछ ताकि झरोस् अनि फेरि उनीहरू इन्ट्री गरोस् र फेरि जय सियाराम गर्दै हिँडोस्। यस्ता व्यक्तिहरू अपर्चुनिस्ट मात्र हुन्छन्। र यिनी, म एउटै कुरा मान्छु है साथीहरू, यस्ता व्यक्तिहरूको भलो हुनेवाला छैन। जबसम्म तपाईँले आफ्नो पेसाप्रति, तपाईँलाई कमाएर दिएका स्क्रिप्टप्रति जबसम्म तपाईँहरू वफादार हुनुहुन्न, जबसम्म तपाईँ आफ्नो कुल देवताप्रति, जबसम्म तपाईँहरू आफ्नो पितर देवताप्रति, आफ्नो भगवानप्रति तपाईँहरू लोयल हुनुहुन्न, तबसम्म तपाईँहरूले क्षणिक त पैसा कमाउन सक्नुहुन्छ, तर लङ टर्मको लागि त्यो मान्छेहरूको हातमा पैसा रहन्न। यो यथार्थ हो साथीहरू, मैले एकदम एक्सपिरियन्स गरेको कुराहरू बोलिरहेको छु है। त्यसैले हजुरहरूले के बुझिदिनु पर्यो भने तपाईँले यदि कसैले फाइनेन्स बेच्यो भने पनि we always talk positive about finance. अहिले हेर्नुहोस्, अस्तिसम्म हामीले बोलेको सही भयो, यो भयो, त्यो भयो भन्दै होइन, कुन कुन हाउसहरू चलाए, दुई तिन सय पोइन्ट करेक्सन आउन बित्तिकै मान्छेहरूको त वा कस्तो मतलब कि अरू हाउसेसहरू हामी बोल्दिनौँ, हामीलाई बोल्न जरुरत नै छैन, हामीले जति बोलेका छौँ त्यो काफी छ। हामीले 1800मा बोलेका थियौँ कि हामी 3000मा आएर बोल्दिनौँ, फेरि तपाईँको तल आयो भने फेरि बोलौँला, हामी एक्लै काफी छौँ तिनीहरूको लागि। हाम्रो फाइनेन्स आर्मीका एक एक व्यक्ति काफी छ एक्लै, हामीलाई धेरै चाहिँदैन, धेरै हामीले टाउको दुखाइ गर्नुपर्ने अवस्था म देख्दिनँ है साथीहरू। त्यसैले हामीहरू अगाडि बढौँ होइन। आज बेचेकोलाई भोलि नोक्सान हुन्छ, भोलि बेचेकोलाई पर्सि नोक्सान हुन्छ, एभ्री डे बढ्ने हो यो, किनभने अन्डर भ्याल्युड छ, सबैले अहिले आएर बुझेका छन् र अहिले आएर के बुझेका छन् भने अरू सेक्टर भन्दा यो माथि हुनुपर्ने, डिमान्ड सप्लाईले पनि गभर्नेन्सको हिसाबले पनि राष्ट्र ब्याङ्क गभर्न गर्छ र तपाईँको प्रफिटेबिलिटी पनि अब आउने बुलमा जुन हुन्छ, किनभने यिनीहरू त सेयरमा पनि ट्रेड गर्छन्, यिनीहरूको एनपिएलहरू आइथिए, एनपिएल बिक्न थाल्छन्, एनबिए बिक्न थाल्छ, अचानक तपाईँले हेर्नुहुन्छ ब्यालेन्स सिट वात्तै राम्रो आउन थाल्छ, त्यस बेला कहाँ पाउँछ र सेयर? र कतिका मान्छेहरूले भने 1000 पुग्दैन, 1000 त पुगिसक्यो सबै जस्तो लाग्छ मलाई। त लाग्छ हाम्रो सबै सम्पूर्ण फुलहरू 2000 पुग्नेछ योपल्ट सम्पूर्ण, र केही 5000।
हाम्रा फुलहरू। भनेपछि यस्ता दिनहरू हामी एक्सपिरियन्स गरिरहेछौँ र यो लाइभ एक्सपिरियन्स हो है। सो यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने यो अवस्थामा हामीहरू जब सँगै अगाडि बढ्छौँ होइन, हामीहरूले कसरी बढ्ने हो, कसरी हामीहरू अगाडि बढ्ने हो, त्यो कुराहरू तपाईँहरू आफैले प्लान गर्ने हो होइन। मलाई यदि तपाईँहरूको साथमा जुनसुकै ठाउँ तपाईँ हुनुहुन्छ, जुनसुकै फुलमा हुनुहुन्छ, म तपाईँहरूको साथ दिन्छु। म तपाईँलाई कहीँ पनि एक्लै छोड्दिनँ, यो बुलभरि म छोड्दिनँ। तर बुल सिद्धिन लागेपछि बोलेर जब युटर्न हान्छ नि, बोलेर ल साथीहरू अब बरु 20 रुपियाँ तल बेचौँ तर निस्कौँ। जसले लास्ट बुलमा 2800मा सुने पैसा छापे, जसले यो बुलमा 1800मा सुने पैसा छापे। हामीले जुन टपिक यहाँ साथीहरूले राखेको छ, हामीले जे बोलेका छौँ त्यो गरेका छौँ र हामी जे गर्छौँ त्यही बोल्छौँ, हामीलाई अरू जरुरतै छैन। हामीहरूलाई झुटो बोल्ने होइन, कसैसँग क्लासेस चलाएर पैसा उठाउनु पर्ने, कसैलाई मान मर्दन गर्नुपर्ने, कसैलाई ठगी गरेर पैसा उठाउनु पर्ने हाम्रो त्यो अवस्था छैन। हामीहरू केही न केही राम्रो गर्छौँ र यो फाइनेन्स आर्मीले तपाईँको सेयर बजार बनाउँछ, यो फाइनेन्स आर्मीले भोलि स्कुल हस्पिटल होइन तपाईँको इन्फ्रास्ट्रक्चर बनाउँछ, यही फाइनेन्स आर्मीले भोलि देश बनाउँछ। हामी 84मा पनि यही फाइनेन्स आर्मीलाई लिएर जान्छौँ। हेर्दै जानुहोस् साथीहरू, यो समयको मात्र कुरा हो होइन। हामीले बोलेको एक एक शब्द पुरा भएको छ र एक एक शब्द अझै पुरा हुनेछ, किनभने हामीले हाम्रो डिपी गर्दैनौँ, हामीले मार्केटले देखाएको कुरा बोल्छौँ। यो हामीसँग न त फन्डामेन्टल छ को फन्ड छ, न यस्ता फन्डाहरू हामीसँग छ। हामीलाई क्यापिटल गेनको लागि सेयर मार्केटमा आएका छौँ। जसलाई पैसा फन्डामेन्टलको कुरा गर्छन् गएर प्रमोटर सेयर किनोस् नि उनीहरूले होइन। पहिला त नबढ्ने स्क्रिप्ट किन्ने अनि आएर क्लब हाउसमा रोइलो सुरु गर्ने, रुँदै गर्नुहोस्। हामीलाई तपाईँहरूको पनि सबैको भलो होस्, बढोस्, हामीलाई केही फरक पर्दैन। तर जो साथीहरू हामीसँग छन् कि त एड गर्दै जानुहोस्, कि तपाईँले एड गर्न सक्नुहुन्न भने एकदम च्यापेर बस्नुहोस्, च्यापेर बस्नुहोस्। फुत्क्यो कि गयो, यो अवस्था छ है। एकदमै अन्डर भ्याल्यु देखिरहेको छु अहिलेको अवस्थामा फाइनेन्स, र यसलाई चाहिँ हजुरहरूले आफू बचेर अगाडि बढ्नु होला, नत्र भोलिका दिनमा कसले फुत्काएर तपाईँलाई छिर्नै नदिने अवस्था पनि बनाउला नि साथीहरू। त्यति मैले राखेँ। जय सिया।
अर्थमन्त्री सहितको उद्योग वाणिज्य सङ्घले आयोजना गरेर त्यहाँ कार्यक्रम राखेको छ शुक्रबार। पक्कै पनि त्यहाँ पुँजी बजार सम्बन्धी पोजिटिभ धारणाहरू आउँछ। अहिले अर्थमन्त्री पनि पोजिटिभ, प्रधानमन्त्री पनि पोजिटिभ होइन, मेजर पार्टीको गभर्मेन्ट छ होइन, गभर्मेन्ट पनि पोजिटिभ। नेपाली काङ्ग्रेसले पनि केन्द्रीय कार्य समिति मिटिङमै पुँजी बजार विरोधी कुराहरू नगर्न सर्कुलर गरेको अवस्था होइन। प्रधानमन्त्रीले नै अब 3200 अल टाइम हाई भइसकेपछि केक काट्ने भन्ने कुराहरू आफ्नो पार्टीको मिटिङमा गरेको कुराहरू मिडियामा पनि आयो, त्यो हामीले सुनेको अवस्था। यसले गर्दा पुँजी बजार विरोधको अथवा नेगेटिभ कुराहरू कहीँ पनि छैन, समाचार नेगेटिभ केही पनि छैन। यो बेलामा एकदम भनौँ न एकदम बुलको सङ्घारमा भएको बेलामा त्यसमा पनि प्रधानमन्त्री अर्थमन्त्रीले कार्यक्रम गरेर पुँजी बजार सम्बन्धी नै कुराहरू राख्ने भनेर आयोजना गरेको हुँदा पक्कै पनि त्यहाँ राम्रा कुराहरू आउँछन् र त्यसले गर्दा त्यसको असर भोलि पनि देखिन्छ होइन। एउटा लगानी गर्ने मान्छेले प्रफिटको लागि भोलि बाइङ पोजिसन एकदमै राम्रो गराउँछन् होला। तपाईँ हामीले नै हो नि, हाम्रो सेन्टिमेन्ट पोजिटिभ छ, सबैको तपाईँको जस्तो छ मेरो जस्तो छ, अरू सबैको त्यस्तै हुने हो। त्यसरी त्यसले गर्दा सबैले भोलि बाइङ पोजिसन बढाउँछन् र त्यो आइतबार चाहिँ त्यो सम्बोधनपछि चाहिँ एकदमै उत्साह थपिन्छ होला। मैले सुनेअनुसार प्रधानमन्त्रीको बर्थडे पनि सायद अब फ्राइडे हो जस्तो लाग्छ। त्यो हो भने सँगसँगै 3200 अल टाइम हाई गराएर केक काट्ने भन्ने पनि थियो होला सायद। अब त्यो के हुन्छ होइन, त्यो त अब सम्भव देखिएन 32 क्रस गर्ने त। तर पनि समग्रमा ती यी सबै कुराहरूले गर्दा लगानीकर्ता चाहिँ एकदम पोजिटिभ देखिएको हुँदा कुनै नेगेटिभ न्युज पनि नभएको हुँदा भोलि पनि त्यसको असर देखिन्छ र आइतबारबाट छुट्टै लय समात्छ होला कि भन्ने मलाई चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ यस्तो छ।
किरण सर, अनि यत्रो पोजिटिभ भाइब सरले भन्नुभएको होइन, यत्रो पोजिटिभ भाइब्स आउँदाखेरि नि बजारले अलि अलि गति लिनुपर्ने होइन र सर?
यसो हेर्नु त, हाम्रो कति भयो गभर्मेन्ट बनेको एक महिना चाहन्छन्। हामी कहाँ थियौँ? 1800मा थियौँ। हामी कहाँ 3000मा आयौँ। कति बढ्यो हेर्नु न, 1000 अङ्क कसरी बढेको छ। यो भने त यति छिटो आयो कि विश्राम गर्दै आउनु पर्ने हो, विश्राम गर्दै ब्याक हुँदै आउनु पर्ने हो नि। बजारले रेड क्यान्डल, दुईवटा रेड क्यान्डल बनाएकै छैन, कुनै कुनै दिन बनाएको छैन।
तर अस्ति र आजको कुरा के, अस्ति र आजको मात्रै।
नै त्यो बिचबिचमा करेक्सन आउनुपर्छ। हेर्नु, बजारको ब्युटी नै करेक्सन आउनुपर्छ, घट्नुपर्छ, माइनस सर्किट हुँदै अब बढ्दा कसरी बढ्छ भने 100 अङ्क बढ्छ अनि घट्दा कति 20 अङ्क घटिरहेको हुन्छ नि, 6 अङ्क घटिरहेको हुन्छ। धेरै बढ्ने थोरै घट्ने हुँदै जानुपर्छ कि बजारको ब्युटी त्यो।
Hello Package, how are you Package?
बढेको बढी बढेको बढी मात्रै कहिले पनि हुँदैन होइन, पहिला पहिलाका बुलमा पनि हुँदैन थियो। अब
सर यो ब्याकग्राउन्ड नोइज आयो अनि किरण सर कन्टिन्यू गर्नु है।
त्यही भएर कहिले पनि बजार एकदमै एउटा स्पिडमा दौडिराख्ने मात्रै हुँदैन, सधैँ पोजिटिभ सर्किट हान्ने मात्रै हुँदैन होइन। त्यो त बजारले विश्राम गर्दै रोकिँदै जान्छ, त्यो बजारको ब्युटी नै त्यही हो। हामीले आजको भोलि नै प्रफिट होस्, सर्किट हानोस्, 10% गेन होस्, त्यो हुँदैन कि। तर जे भइरहेछ धेरै राम्रो भइरहेछ, नेगेटिभ भन्ने कहीँ कतै पनि छैन कि। त्यो भविष्य चाहिँ मैले धेरै धेरै राम्रो देखिरहेको छु।
सर, अनि त्यो अस्तिको र आजको भोल्युमलाई नै भनिदिनु न, अस्तिको भोल्युम र आजको भोल्युमको नि कम्पेरिजन गरिदिनु न सर।
यस्तो भोल्युम त हेर्नु कहिले कम आउँछ कहिले बढी आउँछ। यो भोल्युम भनेको के अलिकति हाम्रो आज के थियो, सेलिङ प्रेसर जस्तो अलि माइनसमा जान थाले जस्तो थियो नि। त्यो कारण के भयो भने घटेर बेच्न कोही पनि चाहेन। मैले चाहिँ यसरी लिएको छु, घटेर बेच्न कोही पनि चाहेन। त्यस कारण भोल्युम अलिकति कम भयो। आज बजार घटाउन निकै प्रयास गरेको जस्तो मानेको थिएँ, तर पनि कोही पनि सक्सेस भएन बजार घटाउन। अनि डबल दुईवटा रेड क्यान्डल कहिले पनि छैन नि त, त्यस कारण दुई अङ्क भए पनि प्लस गरेर लास्टमा रोकेको देखियो। भोल्युम त कहिले घट्छ कहिले बढ्छ, हेर्नु यो सामान्य कुरा हो। सधैँ एकनास बढेको बढी हुँदैन कि बजारमा। अब कुनै दिन हुनसक्छ करेक्सन ठुलो पनि त आउन सक्छ। अस्ति एउटा एक दिन आएको थियो त 145 अङ्कले करेक्सन पनि आएको थियो नि त होइन। बजारमा बिच बिचमा करेक्सन आउँदै जान्छ कि। त्यो नेपालगञ्जको हेर्नु 3 दिन लगातार घट्यो, मान्छेहरू तनावमा भए। आखिर 3 दिन घटेको त एकै दिन निस्क्यो नि त होइन। त्यो हुन्छ बजारमा चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने हुन्छ, तर समग्रमा बढ्ने नै हो।
भन्न खोजेको क्या ठिक, त्यो भोल्युम तलमाथि हुने करेक्सन आउने ठिकै हो होइन सर? मैले भन्न खोजेको 10 अरबको भोल्युम भनेको अलि धेरै डिफ्रेन्ट आएन सर? यसले के इम्प्याक्ट गर्छ बजारलाई, त्यो सरले यसो भनिदिनु न सर।
होइन, अब त्यो भोल्युम अब त्यो सबै विज्ञता मसँग छैन। मैले जानेको चाहिँ सस्तोमा बेच्न चाहेनन्, मैले चाहिँ यसरी बुझेँ है, मैले चाहिँ यसरी बुझेँ। तपाईँसँग त्यस्तो कुनै अनुभव छ अथवा ज्ञान छ भने तपाईँ राख्नुहोस्, अथवा कोही साथीसँग छ भने उहाँले राख्न सक्नुहुन्छ। मेरो विवेकले भ्याएसम्म मलाई चाहिँ सस्तोमा सेयर फाल्न कसैले चाहेन, त्यसकारण भोल्युम चाहिँ कम आयो, मैले चाहिँ यसरी बुझेँ।
अनि अघि किरण सरले भन्नुभएको कुरामा थोरै मैले सच्याइदिन चाहन्छु आफूले अनुसार। अनि त्यो दुईवटा रेड क्यान्डल बन्नलाई नबनाउनको लागि बढाएको भन्ने कुरामा चाहिँ रेड क्यान्डल बन्नु र मार्केट बढ्नु भिन्न कुरा हुन्छ। आज बन्नु त रेड क्यान्डल नै बनेको छ, हिजो पनि बनेको, अस्ति पनि बनेको थियो होइन। रेड क्यान्डल बने तापनि हिजोभन्दा क्लोजिङ आज माथि दिएको छ। रेड क्यान्डलले चाहिँ के जनाउँछ भनेपछि ओपनिङ बढीमा भएर तलतिर आएर क्लोजिङ हुनु भनेको रेड क्यान्डल बन्नु हो। रेड क्यान्डल बन्दा पनि मार्केट बढ्न सक्छ भन्ने चाहिँ उदाहरण तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तो चाहिँ यति मात्रै गरिदिन्छ।
ठिक छ, ठिक छ, राम्रो कुरा।
किरण सर, एउटा सानो मेरो यसमा थप्ने कुरा चाहिँ के छ भन्दाखेरि साथीहरूले ओभरअल मार्केटको बारेमा सोधिराख्नु भएको छ, ओभरअल भोल्युमको बारेमा सोधिराख्नु भएको छ। तर अब हजुर सबैलाई थाहा छ हामी अलिक बढी यहाँ फाइनेन्समा छौँ। हामीले फाइनेन्स बढ्यो कि बढेन त्यतातिर ध्यान दिइरहेछौँ। बढ्नु त मार्केटै बढ्नु पर्थ्यो 100 अङ्कले होइन। त्यो भएको हिसाबले भोल्युम पनि कम आएको छ। कम आउनु चाहिँ फेरि अलिकति कम बढेको मार्केट वा बढ्दै नबढेको मार्केटमा त ठिकै हो। अब बढेकोमा चाहिँ कम आएको त होइन यो, होइन, करिब करिब घटे जस्तै हो यो, 2 अङ्कको हो जम्मा। अब यो ओभरअल मार्केट भन्दा पनि हामीले अलिक बढी फाइनेन्स नै होल्ड गरेका छौँ र फाइनेन्सकै बढी चाहिँ लागि परेका छौँ। तपाईँहरूले पिन गरेको माथि हेर्नुभयो भने बिचशाला जसलाई जोसँग चाहिँ हाम्रो अलिकति टकरावै थियो पहिला पहिलादेखि, तर अहिले निकै राम्रो कुराहरू लेखिरहेछ उसले। राम्रै होला, मैले खोलेर हेरेको छैन, पिन गरेको छ। अहिले चाहिँ बाहिरको माहौल पनि पोजिटिभ बनाएको छ। त्यो हिसाबले अब ओभरअल मार्केट के भयो, भोल्युम के भयो भन्ने कुरा एउटा ठाउँमा छ, त्यहाँ हामी देख्न सक्छौँ। प्रोफिट बुकिङ एकदम 5-10 रुपियाँमा गरिदिइहाल्ने, 20 रुपियाँमा गरिदिइहाल्ने। अब हामीलाई चाहिँ कस्तो खालको चाहिँ एउटा लागिरहेछ भन्दाखेरि, सल्लाह र अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि फाइनेन्स आर्मीहरूलाई डबल बनाउने, हाफ बेच्ने, इन्ट्री गर्ने, एक्जिट गर्ने आफ्नो बाटो, डबल नभएसम्म होल्ड गर्ने भन्ने कुरामा म अडिग छु। हेर्नुहोस्, म त्यसमा चाहिँ थपी मात्रै राखेको छु, सकेको छैन बरु होल्ड गरेको छु। त्यो भएको हिसाबले आज हेर्नु न, कोही पनि 1% आउनै सकेन क्या अरू कुनै सेक्टर, तर हामी त 5को लगभग 4 पोइन्ट
जसले 100 किता किन्छ नि त्यही मान्छे रोइलो गर्छ।
ओभरअलको बारेमा कोही साथीले
यस्तो जसले 100 किता किन्छ नि त्यही मान्छे रोइलो गर्छ क्या, किनभने त्यसले बल्ल बल्ल 100 किता किने हुन्छ।
नराम्रो नियतले अघि एकजना साथीले भन्नुभयो, त्यो चाहिँ नगरौँ।
ए म बोल मजुर, जसले 100 किता किने हुन्छ नि त्यही मान्छे रोइलो गर्छ क्या, किन भन्नुहुन्छ भने अब त्यो पैसै हुन्न, बल्ल बल्ल जुटाएर पैसा त्यो 100 किता किने हुन्छ, अनि त्यो घट्दाखेरि रातभरि निद्रा लाग्दैन, त्यही मान्छेलाई मात्रै निद्रा लाग्ने, 1000 किता भएको मान्छेलाई निद्रा लाग्छ है। मैले गल्ती बोलेको माफ।
होइन, यस्तो तपाईँले भनेको कुरा ठिक छ, तर 100 किताब भने पनि 10 किताब भने पनि
त्यसरी स्किम पनि नभन्नु साथीहरू, 100 किताब पनि लगानी हो, 10 किताब पनि लगानी हो, आफ्नो गच्छे अनुसार लगानी गर्ने हो मान्छेले है।
एउटै लगानी हो, त्यसमा त्यस्तो गर्नु हुँदैन। त्यो 10 किताब 5 किताब जति भए पनि जो मान्छे बुझ्यो उसले बुझिहाल्यो, विश्वास गर्यो विश्वास गरिहाल्यो। अब विश्वास नगर्नेसँग लाख किताब भए पनि उहाँले जोगाउन सक्नुहुन्न, कमाउन सक्नुहुन्न। यद्यपि बुल मार्केटमा गुमाउने भन्ने कुरा त हुँदैन होला मेरो विचारमा। कति कमाइयो भन्ने कुरा नि हो। अब हामी त अझ कमाउने भन्दा पनि छपाउने हो भन्नेमा छौँ है अहिले। यद्यपि यो पुरा होला नहोला, हाम्रो एउटा यो एम हो। एम त अलि हायरै हुन्छ है साथीहरू है। कोही कोहीले भन्नुहुन्छ कस्तो महत्त्वकाङ्क्षी, कति एम राखेको, टार्गेट ठुलो हो। एम त अलि हाई राख्नु पऱ्यो नि त।